आन्तरिक राजस्व कार्यालय विराटनगरले आर्थिक वर्ष 2082-83मा 10 अर्ब 30 करोड भन्दा बढी राजस्व सङ्कलन गर्दै लक्ष्यको 85.15% प्रगति हासिल गरेको छ। लक्ष्यभन्दा 1 अर्ब 79 करोड 75 लाख कम राजस्व उठेको कार्यालयले जनाउँदै आन्दोलन लगायतका कारण लक्ष्यअनुसार असुली गर्न नसकिएको जनाएको छ। आन्तरिक राजस्व कार्यालय विराटनगरले आर्थिक वर्ष 2082-83मा कुल 10 अर्ब 30 करोड 53 लाख 36 हजार राजस्व सङ्कलन गरी 85.15% प्रगति हासिल गरेको जनाएको छ। सो अवधिमा कार्यालयले 12 अर्ब 10 करोड 28 लाख 80 हजार राजस्व सङ्कलन गर्ने लक्ष्यमा 1 अर्ब 79 करोड 75 लाख 44 हजार राजस्व कम उठेको कार्यालय प्रमुख केशव प्रसाद उप्रेतीले जानकारी दिनुभयो। सङ्कलित राजस्वमा आयकर 4 अर्ब 7 करोड 25 लाख 41 हजार, बहाल आयकर 8 करोड 8 लाख 55 हजार, ब्याज कर 38 करोड 13 लाख 1 हजार, मूल्य अभिवृद्धि कर 2 अर्ब 56 करोड 86 लाख 75 हजार, अन्तशुल्क 3 अर्ब 15 करोड 10 लाख 49 हजार, शिक्षा कर 84 हजार र अन्य कर 5 करोड 8 लाख 32 हजार रहेका छन्। कार्यालयबाट प्राप्त विवरण अनुसार आर्थिक वर्ष 2080-81मा 9 अर्ब 44 करोड राजस्व सङ्कलन गर्ने लक्ष्यमा 8 अर्ब 93 करोड, आर्थिक वर्ष 2081-82मा 10 अर्ब 72 करोड राजस्व सङ्कलन गर्ने लक्ष्यमा 9 अर्ब 61 करोड राजस्व सङ्कलन गरेको थियो। तुलनात्मक रूपमा आर्थिक वर्ष 2080-81मा 8.77%, आर्थिक वर्ष 2081-82मा 7.61% र आर्थिक वर्ष 2082-83मा 7.28% राजस्व वृद्धि भएको प्रमुख उप्रेतीले बताउनुभयो। कुल 60,675 करदाता आबद्ध रहेको यस कार्यालयले जेनजी आन्दोलनपछि परिवर्तित अवस्थामा लक्ष्य अनुसार कर असुली गर्न नसकेको र कार्यालय बाहिर गएर काम गर्ने अवस्था पनि नरहेको प्रमुख उप्रेतीले बताउनुभयो।